नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षितले कोरोना भाइरसको पुनः संक्रमण हुन सक्ने विषयलाई सरकारी तहबाटै नजरअन्दाज गरिएको आरोप लगाएका छन्। उनले सीमा नाकाहरूमा कडाई गरिहाल्नुपर्ने भन्दै सेनालाई जिम्मा दिन सुझाव समेत दिए। नेपाली रेडियो नेटवर्क नेपाली बहसमा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले सरकार, राजनीतिक दल र आम सर्वसाधारण सबैको लापरवाहीले कोरोनाको पुनः संक्रमण भयावह बन्न सक्ने खतरा औँल्याए। भारतसँग खुला सीमा भएका कारण कोरोनाको पुनः संक्रमण नेपालमा भित्रने खतरा बढेको उल्लेख गरे। नेकपा एमालेका नेता एवं पूर्व समाज कल्याण मन्त्री बद्री नेउपाने सहित 14 जना विरुद्ध दायर भएको 31 करोड रुपैयाँको भ्रष्टाचार मुद्दाको सुनवाई सकिएको छ। विशेष अदालतमा रहेको उक्त मुद्दामा चैत 8 गते सुनवाई सम्पन्न भएको हो। विशेष अदालतका अध्यक्ष प्रेमराज कार्की र न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले अन्तिम सुनवाई गर्दै फैसलाका लागि बहस नोट माग गर्ने आदेश गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व समाज कल्याण मन्त्री नेउपाने सहित 14 जना विरुद्ध 2075 माघ 21 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले उनीहरूले 31 करोड हिनामिना गरेको दावी गर्दै असुल उपर गर्नुपर्ने माग गरेको थियो। पुस 5 गते हठात विघटन गरिएको प्रतिनिधि सभा सर्वोच्च अदालतको फैसलापछि पुनः स्थापित भएको एक महिना पुगेको छ। फागुन 11 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर गरिदिएपछि प्रतिनिधि सभा पुनः स्थापना भएको थियो। प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने अभियानमा सशक्त देखिएका प्रतिपक्षी दलहरू पुनर्स्थापना पछिको बाटो पहिल्याउन सकेका छैनन्। अर्थात् उनीहरूमा विश्वासको कमी देखिएको छ। एकले अर्कोलाई विश्वास गर्न नसक्दा अबको बाटो के तय हुन सकेको छैन। सरकारले बिजनेस नदिँदा प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गर्नमै सीमित छ। प्रधानमन्त्री केपी ओली पुनः स्थापनापछि बसेको कुनै पनि बैठकमा सहभागी छैनन्। झापाको शिव शताक्षीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। शिव शताक्षी 1 ढुङ्गेल चौक स्थित भित्री सडक खण्डमा भएको मोटरसाइकल दुर्घटना आज बिहान स्थानीय किशोर कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। दक्षिणतर्फ जाँदै गरेको मे 10 प 3569 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटना हुँदा गम्भीर घाइते भएका उनको उपचारका क्रममा B&C अस्पताल बिर्ता मोडमा बिहान 2 बजेतिर मृत्यु भएको प्रहरीले जनाएको छ। भारतमा कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि बाँके प्रशासनले किनमेलका लागि रूपैडिहा जान रोक लगाइएको छ। भारतबाट कोरोना संक्रमण नेपाल भित्रिन सक्ने सम्भावनालाई मध्यनजर गरी सर्वसाधारणलाई किनमेलका लागि रूपैडिहा जान रोक लगाउने निर्णय भएको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमाङले बताए। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र DCDMC को बुधबार बसेको बैठकले यस्तो निर्णय गरेको उनले बताए। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्न भारतीय सीमा बजार रूपैडिहा जान रोक लगाउने र मास्क तथा सेनिटाइजरको प्रयोग गर्ने गराउने निर्णय भएको छ। दैलेखको 8 बीच नगरपालिका 3 नियामलकी 35 वर्षीय सुकी बडुवालले 4 सन्तानसहित कर्णाली नदीमा हाम फालेर आत्महत्या गरेको घटनामा सुकीका श्रीमान विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता भएको छ। उक्त घटनामा सुकीका श्रीमान 43 वर्षीय मानसिंह बडुवाललाई कारबाहीको माग गर्दै सुकीका भाइ बजीर सिंह थापाले आत्महत्या दुरुत्साहन मुद्दा दिएका हुन्। मानसिंह विरुद्ध ज्यान सम्बन्धी कसुर आत्महत्या दुरुत्साहन मुद्दाको जाहेरी परेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक इन्द्रजित सुनारले बताए। आत्महत्या दुरुत्साहन मुद्दामा जाहेरी परेको र सुकीका श्रीमान मानसिंह पक्राउ परिसकेको प्रहरी निरीक्षक सुनारले बताए। सिमेन्ट उद्योगहरूले प्रदेश सरकारलाई बुझाउनुपर्ने राजस्व नबुझाएको प्रदेश 2 सरकारले दावी गरेको छ। उद्योगहरूले प्रदेश सरकारलाई प्रति बोरा 1 रुपैयाँका दरले राजस्व बुझाउनु पर्नेमा त्यसो नगरेको प्रदेश 2 सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। प्रदेश 2 को सप्तरीदेखि पर्सासम्म 15वटा सिमेन्ट उद्योग सञ्चालित छन्। कार्यालयका अनुसार पर्साको नारायणी सिमेन्ट उद्योग, इन्टरनेसनल सिमेन्ट उद्योग, Vishwakarma cement, RMC cement, Shubhashree Jagdamba cement means प्राली र अम्बे सिमेन्ट, बाराको अरनिको सिमेन्ट, कृष्णा सिमेन्ट, युनिटेक सिमेन्ट प्राली, Nepal Shalimar cement, star cement, Shree cement industries प्राली, कलश सिमेन्टले राजस्व बुझाएका छैनन्।
कोरोना भाइरसको संक्रमण फेरि बढेसँगै देशभर उच्च स्वास्थ्य सतर्कता अपनाइएको छ। ठाउँ ठाउँमा प्रशासनले आंशिक निषेधाज्ञा जारी गरेका छन्। भारतसँग सीमा जोडिएका सहरहरूमा विशेष सावधानी अपनाइएको छ। सीमा नाकामा स्वास्थ्य डेस्कलाई प्रभावकारी बनाउन स्वास्थ्य मन्त्रालयले निर्देशन दिएको छ। काठमाडौँ उपत्यकामा पनि अनिवार्य मास्क लगाउन प्रशासनले निर्देशन दिएको छ। यसैगरी होली लगायतका सांस्कृतिक एवं ऐतिहासिक पर्व सार्वजनिक स्थलमा मनाउन रोक लगाइएको छ। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जिल्लाको विभिन्न स्थानबाट करिब 2,72,960 रुपैयाँ मूल्य बराबरको अवैध माल सामान बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका अनुसार इलाका प्रहरी कार्यालय बेलाटारीबाट खटिएको प्रहरी टोलीले भारतबाट नेपालतर्फ अवैध रूपमा ल्याउँदै गरेको अन्दाजी 1,37,520 रुपैयाँ मूल्य बराबरको अमुल फ्रेस क्रिम 2 कार्टुन, मखन 4 कार्टुन, पास्ता 5 किलो, जेन्ट्स सर्टको कपडा 22 रोल, तन्ना 20 पिस र नेपालबाट अवैध रूपमा भारततर्फ लैजाँदै गरेको अन्दाजी 20,240 रुपैयाँ बराबरको 240 लिटर डिजेल प्रतापपुर गाउँपालिका वडा नम्बर 7 सूर्यपुराबाट बरामद गरेको हो। जनता समाजवादी पार्टीका मागहरू सम्बोधन गरेर नेकपा एमालेको सरकार जोगाउने गरी गृहकार्य अघि बढिरहेको छ। जसपाका बहुमत नेताहरूले केपी शर्मा ओलीको सरकारलाई समर्थन गर्ने भएका छन्। साथै प्रधानमन्त्री ओलीले पनि जसपाका मागहरू सम्बोधन गर्न सकारात्मक कुरा गरेका छन्। रेशम चौधरीको रिहालाई मुख्य माग बनाएको जसपाले मंगलबार प्रधानमन्त्रीसँगको भेटवार्तामा आफूहरू 10 मुख्य मन्त्रालय माग गरेका छन्। प्रधानमन्त्रीले 8वटासम्म मन्त्रालय दिने तय गरेका थिए, तर जसपाले 10वटा मन्त्रालयको माग राखेर बालुवाटारमा बाहिरिएका छन्। जसपामा दुई शीर्ष नेताहरू उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई सरकारलाई समर्थन नदिने दबाब दिइरहेको बेला जसपाका बहुमत नेताहरूले सरकारलाई समर्थन दिने भित्री निर्णय गरेका छन्। प्रहरीले काठमाडौँको कोटेश्वर र गौरीघाट स्थित गुटखा गोदाममा छापा मारेको छ। महानगरीय अपराध महाशाखाबाट खटिएको प्रहरी टोलीले गोदाममा छापा मारेर भन्सार छलीको गुटखा बरामद गरेको छ। करिब 8 लाख मूल्य बराबरको सुर्तीजन्य पान पराग, राजनिवास, तुलसी, रजनीगन्धा र गुटखा नियन्त्रणमा लिएको महाशाखाका एसएसपी चन्द्रकुबेर खापुङले बताए। भन्सार छलेर सो सामग्री काठमाडौँ ल्याउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरी घर भएका मदन शाह रौनियार र श्रवण कुमार सिंह छन्। कोटेश्वरमा रहेको रौनियारको गोदाम र गौरीघाट स्थित सिंहको गोदामबाट दाँत सफा गर्न प्रयोग गरिने गुल, भारतीय कम्पनीको चुरोट र रेड बुल पनि प्रहरीले पक्राउ गरेको छ। पर्साको सदरमुकाम वीरगञ्ज र ग्रामीण भेगबाट चोरी हुने मोटरसाइकल र मोबाइलको घटनामा पर्सा प्रहरी आफै आजित रहेको बुझिएको छ। पर्सा प्रहरीले आयोजना गरेको पत्रकार भेटघाटमा पर्साका प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले यस्तो बताएका हुन्। उनले मोटरसाइकल र मोबाइल चोरीको घटना दिन प्रतिदिन बढ्दै गइरहेको पर्सा प्रहरीको लागि चुनौतीको विषय भएको चर्चा गर्दै आगामी दिनमा कसरी लगाम लगाउन सकिन्छ भन्ने विषयमा पर्सा प्रहरी गम्भीर रहेको बताए। पहाडी क्षेत्रको मौसम बिहिबार आंशिक बदली रहे पनि देशका अरू क्षेत्रमा भने सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशमा अहिले स्थानीय वायुसँगै पश्चिमी वायुको समेत आंशिक प्रभाव छ। हाल पहाडी भूभागमा आंशिक बदली रही बाँकी क्षेत्रको मौसम सामान्यतया सफा रहेको छ। बिहिबार दिउँसो पहाडी भूभागमा आंशिक बदली रही बाँकी क्षेत्रको मौसम सामान्यतया सफा रहनेछ। पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जना र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। यस्तै राति सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी क्षेत्रमा मौसम सामान्यतया सफा रहनेछ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतले कोभिड-19 विरुद्धको भ्याक्सिन निर्यातमा रोक लगाउने तयारी गरेको छ। पछिल्लो केही समयदेखि कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि भ्याक्सिन निर्यातमा ढिलाइ हुने भारतीय पक्षले जनाएका छन्। सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरिरहेको अस्ट्राजेनेका भ्याक्सिन कोभिसिल्डको निर्यात हाल रोकिने भएको हो। भारतमा नै भ्याक्सिनको माग पूरा गर्न यसो गरिएको रोयटर्सले उल्लेख गरेको छ। यद्यपि सरकारी पक्षले भने यसबारेमा केही सार्वजनिक गरेको छैन। अधिकारीहरूका अनुसार अप्रिल महिनासम्म भ्याक्सिनको निर्यातमा ढिलाइ हुन सक्छ। अप्रिल 1 देखि भारतमा 45 वर्षभन्दा माथिकालाई भ्याक्सिन दिन सुरु गर्दैछ। त्यसैले भ्याक्सिन निर्यात गरे अभाव हुने देखिएकोले केही समयलाई निर्यात नै रोक्ने तयारी भएको हो। अब खेल खबर। गएराती कतार विश्वकप 2022 को युरोपियन छनौट अन्तर्गत भएको खेलमा बेल्जियमले शानदार जित निकालेको छ। निकै रोमाञ्चक बनेको उक्त खेलमा बेल्जियमले वेल्सलाई 3-1 गोलले पराजित गरेको हो। उक्त खेलको 11औं मिनेटमा वेल्सका ह्यारी विल्सनले गोल गरी टिमलाई अग्रता दिलाए। त्यसपछि खेलको 22औं मिनेटमा बेल्जियमका केभिन डी ब्रुइनले गोल गरी टिमलाई बराबरीमा पुर्याए। त्यसपछि खेलको 28औं मिनेटमा बेल्जियमका थोर्गन हाजार्डले गोल गरी टिमलाई अग्रता दिलाए। त्यसपछि खेलको 73औं मिनेटमा रोमेलु लुकाकुले गोल गरे। जितसँगै बेल्जियमले समूह ईमा 3 अङ्क जोडेको छ। हस् त, माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।